नेपालमा पहिलो पटक डिन कोलम्बो प्लान स्टाफ कलेज मनिला र सिटिइभिटीको आयोजनामा अक्टोबर 4 र 5मा होटल एक एन्ड यतिमा हुन गइरहेको Innovations in TVET for Socio Economic Development विषयक अन्तर्राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा विज्ञहरूद्वारा प्रतिनिधिहरूलाई दिने 3 दिने तालिम सोमबारबाट राजधानीमा सुरु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले उच्च शिक्षाको नाममा वर्षेनी हजारौंको संख्यामा नेपालीहरू विदेशिने गरेकाले यसलाई रोक्न प्राविधिक शिक्षामा लगानी बढाउनु पर्ने बताउनुभयो।
I got about 50,000 youths who have obtained qualified education. They go outside every year in the name of getting education, but they reside there forever. This is our situation right now. And to solve this situation, to get the position of prosperous Nepal, happy Nepali, we should have good education, and that is related to technical and vocational education. The program that we are organizing, providing training, sharing experience, all are relevant for Nepal right now. I would like to congratulate and thank also to Dean and other organizations also.
3 दिनसम्म चल्ने उक्त कार्यक्रममा एसिया प्रशान्त क्षेत्रका 12 राष्ट्रका 26 जना प्रतिनिधिहरूको सहभागिता रहेको छ। उक्त कार्यक्रममा सहभागीहरूले आफ्नो देशको अनुभव आदान प्रदान गर्नेछन्।
यो कार्यक्रम चाहिँ हाम्रो तिनवटा अर्गनाइजर सिपिएससी, डिन र सिटिइभिटीले यो रिजनल चाहिँ प्रोग्राम हो, ट्रेनिङ 3 दिनको। यसमा चाहिँ विभिन्न एसिया पेसिफिक राष्ट्रका 12 राष्ट्रका 26 जना उसलाई चाहिँ टिओटी ट्रेनिङ हो। यसमा विज्ञहरूको चाहिँ आदान प्रदान, उहाँहरूको चाहिँ आफ्नो देशको सफल मोडलहरूको र यहाँ चाहिँ उहाँहरूलाई चाहिँ एउटा दक्ष रूपमा यो सिपिएससीले दिने ट्रेनिङ हो। यो technical education and vocational training, यो चाहिँ सिप सम्बन्धीको हो। यो
कार्यक्रममा शिक्षा मन्त्रालयका सचिव खगराज बराल, डिनका अध्यक्ष Kameshwar Prasad Singh, Colombo Plan Staff College मनिलाका महानिर्देशक रामहरि लामिछाने साथै सिटिइभिटीका प्रतिनिधिहरूको समेत उपस्थित रहेको थियो।